An English medium, co-educational, Denevo School, Jharkhand, hiring female teaching staff, front office, counselor, receptionist with attractive salary, free accommodation and conveyance. Interested candidate may walk in interview. For more details, contact 8102419380, 7667531976. Email deenobond@gmail.com.
आज विशेष गरी हामी कालिम्पोङ जिल्ला समितिको तर्फबाट यो गोरुबथान खण्ड ब्लक 3 मा हाम्रो पार्टीको कार्यालय उद्घाटनको निम्ति हामी आएका छौँ। र हाम्रो पार्टीले, हामीले जहिले पनि भन्ने गर्छौँ, सुखी, शान्ति, समृद्धि। आज हामी यस गोरुबथानलाई पनि, यस ब्लकलाई पनि शान्तिमय बनाउने, सुखी बनाउने अनि समृद्धि बनाउनका निम्ति यो उद्देश्य लिएर अजय एडवर्ड सरको जुन एउटा कार्यशैली छ, यसलाई हामीले सिरोपर गरेर आज हामी यहाँ यो एउटा शुभ अवसरमा हामी आएका छौँ। यसैले अब हामी यस कार्यक्रमको यो उद्घाटन हामी समारोह हामी यसको सुरु गर्नेछौँ। धन्यवाद। काटौँ अब। हवस्।
यसरी कालिम्पोङबाट पाउनुभएका त्रिभुवन राईको बाहुली गर्दाखेरि आज यो हाम्रो पार्टीको कार्यालय उद्घाटन भइसकेको मैले सानो।
र आजको यस कार्यक्रम गर्नु हामीलाई किन पर्यो भन्दाखेरि अहिलेको परिस्थिति र परिवेशलाई हेर्दाखेरि हाम्रो पार्टी गोरुबथानमा पनि पार्टी कार्यालय हामीले खोल्नु जरुरी परेकोले गर्दाखेरि चाहिँ आज हामीले एउटा पार्टी कार्यालयको उद्घाटन पनि गरिएको हो। र अर्को कुरा, हामीले आज कलेज युनिट पनि एउटा गर्ने निधो गरिएको छौँ। र कति कुराहरू चाहिँ अब पार्टी विस्तारदेखि लिएर पार्टीको गतिविधिहरूलाई माथिल्लो तहहरूमा के भइरहेको छ र अब हामीले गर्नुपर्ने के के छ त, यो कुराहरूलाई त हाम्रो कालिम्पोङबाट आउनुहुने दाजुहरूले नै यसलाई वृत्तान्त रूपमा भनिदिनुहुन्छ र आशा पनि राखेका छौँ। र आजको मेन दिन चाहिँ हामीले गर्नुपर्ने यस कार्यालयमा चाहिँ हामीले एउटा कार्यालय उद्घाटन दियो। र अर्को कुरा चाहिँ हामीले आज एउटा गोरुबथान कलेज युनिट पनि गर्ने भनेर चाहिँ हामीले सहमति जनायौँ।
अस्ति जस्तो लाग्छ, आजभन्दा 3 महिना 4 महिनाको झन्डै लग पनि काट्यौँ। र यो गोरुबथानमा सर्वप्रथम आउँदा यो दुई अनुहार जस्तो मात्रै लाग्छ मलाई, निर्मल छेत्री र सन्नी राई। र दर्के पनि पानी परेको थियो। त्यो समयमा श्रीमान अजय एडवर्डज्यूलाई यही बाटो भएर मैले उहाँहरूसँग एउटा कोअर्डिनेट गरेर लिएर आएको। र एक थुकी सुखी हजार थुकी नदी भनेर जुन चाहिँ भन्छ, सायदै यो भनाइ आज आफूले आफूलाई एउटा सार्थक भएको यो हलमा एउटा सानो अवधिमा कुनै एउटा हामीले मुकाम हासिल नगरिकन यो जमघट र यो सरोकार, जनताको माया, तपाईँहरूको एउटा नौलो अनुहारहरू र यस क्षेत्रको सँग संलग्नित व्यक्तिहरूको आज अनुहार देख्दाखेरि सायद हामी राम्रोमै रहेछौँ र राम्रै राजनैतिक दलमा हामीले आगमन गरेको रहेछौँ भन्ने मलाई एउटा महसुस हुन्छ।
आउँदो दिनहरूमा पनि हामीले अपेक्षा साँचेका छौँ। र वक्तव्यकै क्रममा हाम्रो कालिम्पोङ जिल्ला महिला समितिका संयोजक रेबिका लेप्चाज्यूलाई आफ्नो दुई शब्द राखिदिने नम्र निवेदन गर्दछु।
हामी पार्टीमा आएका छौँ एउटा भिजन हेरेर, शुद्ध, सुखी, समृद्धि हाम्रो परिवार, हाम्रो वातावरण बनाउन लागेका छौँ। र तपाईँहरू सबैजना जो जो यहाँ आउनुभएको छ, तपाईँहरूले निश्चय नै यो सोचेर आउनुभएको छ कि हाम्रो पार्टीलाई अगाडि बढाउनुपर्छ अनि त्यो स्तरमा पुर्याउनुपर्छ जुन स्तरमा पुगेपछि हाम्रो समाजका महिलाहरू फ्याँकिन सक्छ। र त्यो महिला फ्याँक्नमा हामी सबैजना एकजुट हौँ। अनि विशेष गरिकन आजको दिनमा मैले यहाँ दुईजना दिदीबहिनी, बहिनीहरू देख्न सकेँ। यसरी नै भविष्यमा अझै धेरै दिदीबहिनीहरू, धेरै नारीहरू यसरी हामीसँग जोडिएको होस्। किनकि भनिन्छ, नारीमा जतिको सहनशीलता, धैर्य र पावर हुन्छ, त्यतिको पुरुषमा हुँदैन भन्नु सक्दिनँ, माफ गर्नुहोस्, हुन्छ। र पनि नारी शक्ति भन्ने जुन चाहिँ छ, नारी शक्तिले प्रलय ल्याउन सक्छ भन्ने इतिहास त तपाईँहरू सबैलाई थाहा छ।
आजदेखि गोरुबथानले एउटा नयाँ थालनी हामीले गर्न सकेको छौँ, यो हामी गर्वसाथ भन्छौँ। र आजको यो उद्घाटन सभामा मलाई धेरै कुरा भन्नु छैन, किनभने अरू पनि कार्यक्रमहरू यहाँनिर छ। मलाई मनमा लागेको कुरा एउटै छ, त्यो चाहिँ भनिराख्नु पर्यो भनेर सोचिरहेको छु। अहिले पहाडमा हिजोदेखि 2-3 दिनदेखि मैले थुप्रै साथीभाइसँग यो कुरा सेयर गर्दैछु। पहाडमा, दार्जिलिङ पहाडमा एउटा पार्टीदेखि अर्को पार्टी, अर्को पार्टीदेखि अर्को पार्टी जाने चलन चलिरहेको छ। म पनि अर्कै पार्टीमा थिएँ, भर्खर भर्खरै आएको यहाँनिर। यो किन हुँदैछ? मैले किन पार्टी चेन्ज गर्नु पर्यो? अनि म जस्तै अरू साथीहरूले पनि किन पार्टी बदलिनु पर्यो? मैले एउटा होइन थुप्रै बदलिसकेँ, पार्टी बदलिँदै बदलिँदै आएको यहाँसम्म आइपुगेको। धेरैवटा पाहाडमा भएको पार्टी सबै नै गरिसक्यो जस्तो लाग्छ मलाई हो। जम्मै हामीले गर्दै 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 आयौँ। र त्यसमा के छ भनेदेखिलाई यो पत्रिकातिर हेर्छु, सामाजिक सञ्जालतिर हेर्छु, त्यहाँनिर त्यो किन हुँदैछ भन्दाखेरि हाम्रो मान्छेले र हाम्रो जुन चाहिँ यो विश्लेषकहरूले, कति त प्रबुद्ध मान्छेले पनि कुन प्रकारले यसलाई आलोचना गर्दैछ भनेदेखिलाई केही पाउनुको लागि, स्वार्थपूर्तिको लागि पार्टी परिवर्तन गर्यो भन्ने।
पहाडमा राजनीति कस्तो प्रकारले अहिलेसम्मको के कस्तो भएर गइरहेको छ र कस्ता कस्ता विगतहरू जन्मेर आए, कस्तोको पछि लाग्दा के के भयो, वृत्तान्त सबैलाई थाहा छ। र त्यसले गर्दा सबैलाई थाहा छ कस्ता कस्ता पार्टीको कस्तो कस्ता व्यक्ति अघि सारेर आए, गोठा लगाउ पछि अघि लागेर आउँदा नि पछि लागियो, के के नै होला जस्तो गरे, भरे लास्टमा गरे केही भएन। हाम्रो एउटा डल्ला एउटा काँक्रा थियो भने चिरा चिरा पारिदिइराखेको छ। आज एउटा लट्ठी 10वटा एक एकवटा भाँच्न धेरै सजिलो पर्छ, 10वटा लट्ठी एकै ठाउँमा छ भने भाँच्न सक्दैन। त मलाई जहाँसम्म लाग्थ्यो हामी एउटै बिठा भएर बसेको थियौँ, अहिले चिरा चिरा भइसकेको छौँ। र यसको पछाडि अब कुन चाहिँ राम्रो नियत लिएर कुन चाहिँ एउटा कन्सेप्ट क्लियर भएको मान्छे निस्किन्छ भनेर हामी पनि हेर्दै थियौँ। अहिले त अब धेरै अब किनभने एक समयमा खरसाङ रेडियोले भनेको भरमा आन्दोलन गरेको 86को हामीले, त्यसको पछाडि 7को आन्दोलन आयो, हिमालय दर्पण हेरेर गरेको।
च्यालेन्जहरू अगाडि आएको छ हाम्रो। अब म्युनिसिपालिटी इलेक्सन कालिम्पोङको इम्पोर्टेन्ट छ, दार्जिलिङको एउटा जे भयो त्यसले हामीले एउटा ठुलो मलजल लगाउने काम भयो पार्टीलाई। अब कालिम्पोङ सँगसँगै अर्गनाइजेसनको फ्रेमवर्कको कुरा छ, अब प्र्याक्टिकली कुरै गर्नु पऱ्यो अर्गनाइजेसनको कुरा। अब केही 22-23 वर्ष 30 वर्षसम्म राजनीतिक क्षेत्रबाट नै अघि बढ्यौँ है। रिटायर लिने समयमा अहिले एउटा धेरै पार्टीबाट welcome हुँदाखेरि पनि जान सकिनँ सही व्यक्तित्वको कमीले गर्दाखेरि। र त्यसले गर्दा एउटा अजय एडवर्ड जस्तो उहाँसँग भेट्ने सौभाग्य पाएर उहाँको पार्टी गर्ने मैले एउटा सौभाग्य पाएँ, उहाँलाई पनि भनेको छु। र अन्तमा एउटा पार्टी रिजनल पार्टी गर्ने मेरो इच्छा थियो र मैले नेसनल पार्टी नै गर्दै आएको सुरुदेखि, सिपिएमदेखि लिएर माकपा गामाको लिएर टिएमसी घिसिङज्यूसँग पनि केही हदसम्म भेटघाट गरेको थिएँ। र अब यो अन्तमा आएर चाहिँ एउटा दार्जिलिङको जुन राजनीतिक अवस्था हेर्दाखेरि हुनु त यदा यदा हि धर्मस्य भन्छ नि है, जब जब कुनै चिजको नराम्रो हुन्छ त्यसलाई सही बाटो देखाउने नयाँ चिज आउँछ भन्ने कुरा छ।
हाम्रो पार्टी जब अजय एडवर्ड ज्यू गोरुबथान आउनुभएको थियो, गोरुबथान आउँदाखेरि जब शहीद वेदीमा गएर शहीद वेदीमा खदा लगाउनु भएको थियो, जब शहीद वेदीमा खदा लगाइसकेपछि मैले पर्सनली अजय एडवर्ड दाजुलाई दाजु welcome Gorubathan भनेर मेरो घरको सिटिङ रुममा लगेर मैले नै हो बात मारेको। त्यति बेलादेखिको नै मलाई एउटा भिजन थियो, अजय एडवर्ड दाजुको जुन कार्य प्रणाली थियो त्यो कुरोलाई लिएर हामी अगाडि बढ्नुपर्ने रहेछ। अब पहाडको नेताहरू सबै अरू पङ्क्चर भइसक्यो, अब पङ्क्चर भएको टायरमा कोही पनि चढ्ने पक्षमा छैन। र यसले गर्दाखेरि नयाँ भिजन लिएर हाम्रो अजय एडवर्ड दाजुले जुन चाहिँ गाउँ ठाउँमा समाजहरूमा जुन कार्यहरू गरिरहेको छ र यो कार्यलाई लिएर चाहिँ अब हामीले पनि हाम्रो गोरुबथानलाई हामीले केही गर्नुपर्छ भनेर एउटा जुनुन बोकेका छौँ। तर हामी पार्टीमा संलग्न हुँदाखेरि सबैजना आउँछौँ, तर हाम्रो पार्टीलाई अहिले यस्ता युथहरूको खाँचो छ, यस्ता बाबुहरूको खाँचो छ, यस्ता आमाहरूको खाँचो छ, जसको चाहिँ आफ्नो जुनुन हुनुपर्छ। जुनुन मकसद पाउनुको लागि हाम्रो एक एकवटा जुनुन हुनुपर्छ, युथहरूमा जुनुन हुनुपर्छ। अनि त्यो व्यक्तिले मात्रै हामीले आजको समयमा केही गर्छौँ भन्ने कुरो मलाई लाग्छ।
मलाई विशेष हाम्रो पार्टीलाई किन मन पर्यो भन्ने विशेष कुरालाई भन्न चाहन्छु। एडवर्डज्यूको कामलाई मैले पर्सनली धेरै दिन अगाडिदेखि नै उहाँको सोसियल मिडिया थ्रुबाट हेरेको, उहाँको जुन प्रकारको एउटा समाजप्रतिको जुन प्रकारको योगदान गर्नुभएको छ उहाँले, दिनुभएको छ उहाँले मात्र नभएर उहाँको एउटा जेनेरेसन जो पुरानो जेनेरेसन बाजे पुर्खादेखि नै उहाँले एउटा समाज सोसियल सर्भिसमा लागि पर्नुभएको व्यक्तित्व हुनुहुन्छ। र हिजो मात्रै एउटा सोसियल सर्भिसमा के अरे सोसियल मिडियामा हेरेको थिएँ, उहाँले म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी जति पनि चेयरम्यान्स काउन्सिलरहरू हुनुहुन्छ उहाँसँग बसेर एउटा कन्फरेन्स गर्नु हुँदै थियो।
आज यो गोरुबथान मलाई कस्तो लाग्छ भन्दाखेरि डम्बर सिंह गुरुङले पाइला टेकेको भूमि हो यो। गोरुबथान भन्दाखेरि साहित्य क्षेत्रमा हाइमान दास सर होइन र, अब गोरुबथानको एउटा मोती, एउटा उनी हो, एउटा प्रखर हाम्रो एउटा ख्यातिप्राप्त हाम्रो साहित्यकार हाइमान दास सरज्यू, उहाँको सम्झना हुन्छ। अनि अहिले यो जुन साहित्य क्षेत्रमा प्रवेश गर्दै गर्दै हुनुहुन्छ हाम्रो के भाइ छ नि, एउटा सेन्ट अगस्टिनमा काम गर्नुहुने, इतिहास लेख्नुहुन्छ सुभाष सोताङ, यस्तो एउटा साहित्यकारहरू रङ्गुमा पनि त्यतिकै, झोलुङ, यो क्षेत्रमा एउटा साहित्यकारहरूले बास गरेको भूमि हो यो। आज यहाँबाट तपाईँहरू हुनुहुन्छ, तपाईँहरू मलाई लाग्छ एकदमै भाग्यमानी होइन। अनि हेर्नुहोस्, आज हामी जुर्मराएर उठेको किन भन्दाखेरि आज हाम्रो समाजमा समस्याले आबद्ध भएको समाज छ। आज हामीलाई यहाँ शिक्षाको क्षेत्र हेर्नुहोस्, गुणस्तरीय शिक्षा छैन होइन र, बाटोघाटो त्यस्तै समस्या छ, बिजुली बत्ती पानीको समस्या छ, यहाँ विभिन्न किसिमको युवा भाइ बहिनीहरूको समस्या छ। अनि हाम्रो पार्टीले एउटा यो सम्पूर्ण समस्याहरूलाई हेरेर यसको हल हुनपर्छ भन्ने तय गर्यो।
यहाँबाट धेरै सुविधाहरू होस्, सहायता होस्। हाम्रो संस्थापक, हाम्रो पार्टीको संस्थापक श्री अजय एडवर्ड्सज्यू है, उहाँहरू दिनदुखीको, उहाँ चाहिँ दिनदुखी गरिब असहायहरूको सहारा हुनुहुन्छ।
र कोअर्डिनेटरमा चाहिँ हाम्रो जनम भाइ,
को जनम भाइ? जनम भाइ कहाँ हुनुहुन्छ? अरे
अरुण छेत्री
क्ल्यापिङ हाम्रो क्ल्यापिङ को हुनुहुन्छ?
कालिम्पोङको कोअर्डिनेटरलाई यहाँ चयन गरेको छ। र मेम्बरमा लमु शेर्पा, राजेन थापा।
विशेष गरी आज हामी कालिम्पोङ जिल्ला समिति यो गोरुबथानमा खण्ड यहाँको एउटा समिति छ, यसको यो पार्टी हाम्रो पार्टीको उद्घाटन समारोहमा हामीलाई निमन्त्रणा भएकोले गर्दा हामी आएका हौँ। र आजभन्दा 2-3 महिना अगाडि यहाँ धेरै हाम्रा जनसेवक भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो काम सुचारू रूपले गर्नुभएको थियो। फलस्वरूप आज यो जुन उहाँहरूको जुन अभियान छ, उहाँहरूले जुन मान्छेसित जोड्ने जनसम्पर्क अभियान छ, उहाँले यो बृहत रूपमा गरेको हुनाले गर्दा हामीले यहाँनिर एउटा कार्यालय बनाउनु पर्ने हामीलाई नितान्त आवश्यक भएकोले गर्दा अनि आज उहाँहरूले उहाँहरूको जुन एउटा जति पनि गोरुबथानलाई समेटेर, यहाँ गोरुबथान मात्र नभएर यो खण्ड 3 भनौँ न, गोरुबथान ब्लक 3 समग्रलाई समेटेर उहाँले यो कार्यालय उद्घाटन गर्नुभएको छ। र उहाँलाई पनि हामी एकदमै उहाँलाई धन्यवाद हामी भन्न चाहन्छौँ, उहाँलाई शुभकामना भन्न चाहन्छौँ। अनि अजय एडवर्ड सरले जुन एउटा अभियान छेडेर सेवा नै धर्म हो भनेर उहाँ अघि आउनुभएको छ जनताको सेवा गर्नको निम्ति, र यस जुन अभियानलाई सिरोपर गरेर जति पनि गोरुबथानवासीहरूले जुन एउटा आशा र भरोसा सोचेर उहाँले जुन सहयोग हामीलाई दिएको छ, हामीलाई समर्थन दिएको छ, र उहाँहरूलाई पनि सम्पूर्ण गोरुबथानवासी उहाँहरूलाई पनि हामी कालिम्पोङ जिल्ला समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। र भविष्यमा पनि एउटा हामीले एउटा नयाँ आयाम गर्नेछौँ भन्ने जुन एउटा हामीले सोचेर अघि बढेका छौँ, निश्चय नै गोरुबथानवासीले हाम्रो जुन चाहिँ अभियानमा, हाम्रो जुन यात्रामा सहयात्रीको रूपमा एउटा दह्रोसँगले उभिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा अनि भरोसा राखेका छौँ।
गोरुबथान खण्ड समितिको तत्त्वावधानमा आज हामीले गोरुबथान ब्लकको हाम्रो पार्टीको अफिस कार्यालयलाई उद्घाटन गरेका छौँ। यस कार्यालय उद्घाटनको निम्ति कालिम्पोङ जिल्ला समितिका सम्पूर्ण सदस्यगणहरू आउनुभएको थियो र खासमा आज यस सभा चाहिँ के को निम्ति भएको थियो भन्दाखेरि विशेष गरी त हाम्रो कार्यालय उद्घाटन थियो र दोस्रो हामीले कलेजका युनिट अहिलेसम्म हाम्रो पार्टीको एउटा गठन भएको छैन, कलेज युनिटलाई लिएर नै भएको थियो र त्यसरी नै गोरुबथान ब्लकभरिकै ब्लकलाई लिएर एउटा 3जना संयोजकको रूपमा पनि कालिम्पोङ जिल्ला समितिले चयन गरेको छ।
मेरो शुभ नाम चाहिँ अरुण छेत्री हो। म गोरुबथान गभर्मेन्ट कलेजको 6 सेमेस्टरको स्टुडेन्ट हो र म अहिले बिए प्रोग्राम गर्दैछु। र खासमा भन्नुपर्दा चाहिँ अब हामीले हाम्रो पार्टीमा जोइन गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि जति पनि पहाडमा अब राजनीतिक दलहरू छ, जति पनि क्षेत्रीय दलहरू छ, उनीहरूको मुद्दा र अब जसमा कि हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डजीको नेतृत्वमा धेरै नै भिन्नता देखेर उहाँको जति पनि एजुकेसन सेक्टर भयो, जति पनि सोसियल वर्कहरू भयो, उहाँको त्यो भिजनलाई देखेर चाहिँ हामी पनि अजय दाजुको नेतृत्वलाई समर्थन गर्दै हामीले कलेजमा युनिट गठन गर्न लागिरहेको। अहिले हामीले केही एक हप्ताको लागि मतलब अब टेम्पोररी कामको लागि चाहिँ जनम राई अनि मलाई संयोजकको रूपमा चुनेको छ र हामीले 5जना मेम्बरहरू पनि चुनिसकेका छौँ। मेम्बरहरूमा राजेन थापा अनि वर्षा मगर, लीलामाया छेत्री, स्नेहा लिम्बू अनि शेर्पालाई चाहिँ हामीले मेम्बरको रूपमा चुनिसकेका छौँ। हामीले कलेजमा मात्रै कार्य गर्ने सोच नराखेर चाहिँ हामीले सम्पूर्ण गोरुबथानको जति पनि भेगहरू चाहिँ पछाडिएको छ त्यो भेगहरूमा गएर चाहिँ हामीले हाम्रो पार्टीको माध्यमद्वारा चाहिँ त्यहाँको मानिसहरूलाई गोरुबथानमा के कस्तो भइरहेको छ त्यो कुराहरूमा चाहिँ अब जति पनि छोडिएका पछाडिएकाहरूलाई चाहिँ अब हामीले गोरुबथानमा यस्तो हुनु हुँदैन, गोरुबथान जसमा कि अब गोरुबथानको जनताले सोचिरहेको छ गोरुबथान चाहिँ त्यो लेभलको होइन। हामी जति पनि शिक्षित जमातहरू छ उनीहरूले गोरुबथानलाई आफ्नो सही अस्तित्व चिनाउन हामीले जरुरी भएको कारणले नै हामीले यो युनिट गठन गर्न लागिरहेको।
Press the bell icon on the YouTube app and never miss another update.